हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली युवा नेता पूर्व मन्त्री महेश बस्नेत हुनुहुन्छ। महेश, तपाईँलाई जनता जान्न चाहन्छन्, कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद जी।
आज अदालतले 20 जना मन्त्रीको पद खाइदियो। अदालतको निर्णयप्रति तपाईँ सकारात्मक कि नकारात्मक?
अब अदालतको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ, हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने भएको हुनाले। र हिजो नेकपा माओवादीका अध्यक्ष प्रचण्डले धादिङमा गएर जे कुरा बोल्नुभयो विशालटारमा, भोलि मैले प्राप्त गरेको विशेष सूचनाका आधारमा 20 जना मन्त्रीहरूको पद जाँदैछ भन्नु र आज त्यही फैसला आयो होइन। र हिजो मैले सुनेको अदालतका विशिष्ट व्यक्तिहरू र पूर्व प्रधान न्यायाधीशहरूको बिचमा एउटा खास मिटिङ राति बस्यो अरे भन्ने पनि आयो होइन।
होइन, कहाँ मिटिङ भयो खुलासा गर्नुहोस्। तपाईँ त सही बोल्ने मान्छे हो नि।
अब यस्तो छ, न्यायालयको बारेमा मैले धेरै कुरा एक्सपोज गर्न मिल्दैन।
होइन, तपाईँले बोल्नुहोस् आज महेश।
म यति कुरो तपाईँलाई भन्छु कि दुई तिनवटा कुरा प्रश्न उठ्यो। एउटा, अदालतका फैसलाहरू सेटिङबाट हुने गर्छन् भन्ने कुरा जुन प्रश्न उठिरहेको छ सत्तापक्षबाट, प्रतिपक्षबाट र आम नागरिकहरूले त्यसलाई पुष्ट्याउने ढङ्गले पनि यो छलफल, यो बहस लान सकिने भयो। अर्को कुरा, अदालतका खास फैसलाहरूका बारेमा खास सूचनाहरू बेलामै चुहिँदो रहेछन् भन्ने पनि देखिनु भयो होइन।
होइन, तपाईँले सूचना पाउनुभयो नि त। हिजो बेलुका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर निवासमा होइन, पूर्व प्रधान न्यायाधीश को को हुनुहुन्थ्यो बताउनुहोस् तपाईँ।
होइन होइन, मैले यहाँ यो निवासमा यो भनेर म भन्न सक्दिनँ, तर पूर्व प्रधान न्यायाधीश लगायतको टिमहरू बसेर वर्तमान न्यायालयका नेतृत्वहरूलाई राम्रै दबाब सिर्जना गर्नुभएको भन्ने कुरा हामीले सुनेका छौँ। र त्यही सूचना
कल्याण श्रेष्ठ त्यहाँ हुनुहुन्थ्यो? मलाई भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् तपाईँ।
होइन तपाईँले बुझ्नु भएको छ, किनभने यस्ता धेरै सूचनाका स्रोत तपाईँहरूसँग छ, तपाईँले बुझ्नु भएको छ।
होइन महेश, तपाईँले बताउनुपर्छ।
त्यही सूचनाका आधारमा प्रचण्ड कमरेडले आज हिजो जुन अभिव्यक्ति दिनुभयो, आज फैसला त्यही खालको आएको छ। र अब यो प्रचण्ड कमरेडले बोलेको कुरा काग कराउनु पिना सुक्नु स्थिति भएको पनि हुन पनि सक्छ, तर समग्र प्रक्रिया हेर्दाखेरि के देखिन्छ भने अदालतभित्र जुन खालका चलखेलहरू हुन थालेका छन् र अदालतभित्र जुन स्वतन्त्र न्यायपालिकाको एउटा चाहिँ नि मर्यादा र धर्म निर्वाह गर्ने कुरा जुन हराउनु खोज्दैछ, यसले आम जनतामा निराशा पैदा हुन्छ। आज क्षणिक कसैले हारेको या जितेको रूपमा लिएर खुसियाली र दुःख मनाउने कुरा एउटा कुरा, तर दीर्घकालीन रूपमा राजनीति बिग्रिँदा अराजकता प्रकट हुन्छ र न्यायालय बिग्रिँदा चाहिँ निराशा प्रकट हुन्छ होइन।
होइन, तपाईँलाई थाहा छ नि, जस्तो हिजो बेलुका प्रधान न्यायाधीशको निवासमा कल्याण श्रेष्ठ पुग्नुभयो भनेर तपाईँले भन्नुभयो, त्यो सही सूचना हो?
होइन, मैले प्रधान न्यायाधीशजी कहाँ को पुग्नुभयो भनेर भन्ने भन्दा पनि मैले प्राप्त गरेका सूचनामा शक्ति केन्द्रका प्रतिनिधिहरूका रूपमा कतिपय पूर्व न्यायालयका विशिष्ट व्यक्तित्वहरू वर्तमान न्यायालयका साथीहरूसँग बस्नुभएको कुरा र आजको फैसलाका बारेमा एक खालको धारणा अलरेडी सेटिङ गर्नुभएको भन्ने कुरा मैले सुनेँ होइन।
यो सेटिङ हो र आजको निर्णय महेशजी?
अब यसलाई सुन न, यसलाई मैले पोजिटिभली पनि अर्को के लिन्छु भने आजको निर्णयले दुई तिनवटा कुरालाई पनि एउटा व्याख्या गरेको छ। के भनेको छ भने संसद विघटन भएको अवस्था छ, निर्वाचन घोषणा भएको अवस्था छ, यो अवस्थामा मन्त्रीमण्डल पुनर्गठन गर्नु हुँदैन भन्नुको मतलब प्रधानमन्त्रीले संसद विघटनको जुन प्रक्रिया अगाडि बढाउनु भएको छ त्यो ठिक छ, यसको अन्तर्य चाहिँ संसद विघटनको प्रक्रिया ठिक छ भन्ने पनि हुन्छ। अब यो सँगै म बाँचेको अर्को कुरा तपाईँलाई के भन्छु भने 74 सालको असोज 1 गते, त्यतिखेर भदौको 20-21 गते जस्तो लाग्छ मलाई, निर्वाचनसित सम्बन्धित शेरबहादुर देउवाको सरकार थियो, त्यतिखेर माओवादी सरकारबाट ब्याक भयो, त्यतिखेर पुनर्गठन भयो। त्यतिखेर चाहिँ नि वकिलहरूले न्यायालयमा जाँदाखेरि सहायक के अरे निमित्त रजिस्ट्रारले दरफिट गरिदिनु भयो। त्यसको विरुद्ध न्यायालयमा जाँदा न्यायालयले के भन्यो भने मन्त्री परिषदको पुनर्गठन गर्ने कुरा प्रधानमन्त्रीको निहित अधिकार हो, त्यसो भएको हुनाले यो विषय चाहिँ नि दरपिट कायम गएको कुरा चाहिँ सदर गरिन्छ भनेर भन्यो। त्यसो हुँदाखेरि कार्यपालिकाको प्रमुखको हैसियतले प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्ने कुरा चाहिँ बिल्कुल निहित कुरा हो। यसलाई चाहिँ अब अदालतको निर्णयलाई सम्मान गर्दै न्यायालयले यस्तो कुरामा हस्तक्षेप गर्न हुँदैन। त्यसमा पनि भनौँ न, अहिले चाहिँ जुन कोभिडको बेला छ, स्वास्थ्य मन्त्रालयमा चाहिँ मन्त्री नहुने जुन अवस्था सिर्जना भयो आजबाट होइन, भनेपछि यो खालको जटिलतामा हाम्रो संविधानले चाहिँ कार्यपालिका विहीनताको अवस्थाको परिकल्पना गरेको छैन, शक्ति पृथकीकरणले पनि त्यो परिकल्पना गरेको छैन।
होइन महेशजी, तर प्रधानमन्त्री जे पाए त्यही गर्न मिल्छ? काम चलाउ प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्न मिल्छ, विस्तार गर्न मिल्छ, हेरफेर गर्न मिल्छ?
त्यो त मैले भनेँ नि तपाईँलाई, मैले त्यही त 74 साल असोज 1 गते सम्मानित प्रधान के अरे सर्वोच्च अदालतले गरेको फैसलालाई एकचोटि पढिदिनको लागि म तपाईँलाई अनुरोध गर्छु। र उहाँले के आदेश सुन्नु न, उहाँले के
होइन, हामीले पढेका छौँ र हामीले बहस पनि गरेका छौँ, तर यसपटक त प्रधानमन्त्री केपी शर्मा ओली त संविधानको कुन धाराको प्रधानमन्त्री हो मलाई बताउनुहोस् त।
त्यो त सुन्नु न, केपी ओलीले गरेर चाहिँ नि बेठिक, अरू कुनै एबिसिडीले गरेर ठिक भन्ने हो भने त एउटा कुरा होला होइन। शेरबहादुर देउवाज्यूले त्यतिखेर गर्नुभएको मन्त्री परिषदको फैसलाको विरुद्ध मुद्दा दरपिट गर्ने अदालतले आज जे फैसला गर्यो, मलाई लाग्छ यो त आफ्नो नजिरसँग आफ्नो फैसलासँग आफै बाजिने कुरा गर्यो, एउटा कुरा।
तर तपाईँले त हेर्नु भएको छ नि त, प्रधानमन्त्री केपी शर्मा ओली संविधानको कुन धाराको प्रधानमन्त्री हो त?
अब दोस्रो कुरा
कुन धारा अन्तर्गत उहाँ प्रधानमन्त्री हुनुहुन्छ आज बताउनुहोस् तपाईँ।
हो, म तपाईँलाई भन्छु, प्रधानमन्त्री केपी शर्मा ओली 76-3 को प्रधानमन्त्री हो होइन। 76-4ले उहाँले के भन्नुभयो भने मैले मार्ग प्रशस्त गरिदिएको कारणले 76(5) मा जाने प्रक्रिया उहाँले खोलिदिनु भयो। 76(5) मा जाने प्रक्रियामा विभिन्न खालका जालसाजीहरू प्रकट भए। टिपिएक्स लगाइयो, एउटा दलको मान्छेले अर्को दलमा भोट हाल्ने स्थिति बन्यो, अदालतदेखि लिएर राष्ट्रपतिज्यूकासम्म लाइन लाएर असंसदीय, अमर्यादित र अलोकतान्त्रिक गतिविधिहरू त्यहाँ देखिए। यसो भइसके पछाडि राष्ट्रपतिज्यूले 76(5) को सरकारप्रतिको दुवै प्रधानमन्त्रीका दावेदारहरूको दाबी पुग्दैन भनिसके पछाडि त्यस पछाडि संसद विघटनको प्रक्रियामा अगाडि बढ्यो। त्यसो भएको हुनाले अहिले प्रधानमन्त्रीज्यू चाहिँ नि निर्वाचन गराउने एउटा म्यान्डेट प्राप्त चाहिँ नि सरकारको हैसियतले प्रस्तुत हुनुहुन्छ।
होइन, उहाँले त जालझेल त प्रधानमन्त्रीले गर्नु भएको छ नि त। तपाईँले हेर्नु भएको छ, धेरैको प्रतिक्रिया आएको छ, केपी शर्मा ओलीले गल्ती गर्नु भएको छ, अल्पमतको प्रधानमन्त्री संसद विघटन गर्न पाउँदैन।
अल्पमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन होइन कि?
होइन, तपाईँले भन्नु हो त, प्रधानमन्त्री केपी शर्मा ओली संविधानको धारा 76(3) अनुसारको प्रधानमन्त्री, तपाईँले भन्नु हो नि।
सुन न, त्यो त सुन्नु न, त्यो त म व्याख्या गर्दैछु। संविधानको धारा 76 का उपधाराहरूको भाव के हो भन्दाखेरि संसदभित्र बहुमत भएसम्म संसद विघटन गर्न पाइँदैन, नयाँ सरकारको विकल्प देऊ। जुन दिन बहुमत लुज हुन्छ, सुन्नु न, जुन दिन बहुमत लुज हुन्छ त्यतिखेर संसद विघटनमा जाऊ भन्ने कुरा अघिल्लो फागुन 11 गतेको फैसलाको मर्म यही हो, होइन?
विकल्प दिइसक्नुभयो शेरबहादुर देउवाले, बहुमत दिनुभएको छ शेरबहादुर देउवाले।
र जुन धारा 76(5) अनुसारको प्रधानमन्त्री शेरबहादुर देउवाजीले जुन दाबी गर्नुभयो त्यसमा एमालेका 23 जना सांसदहरूले सही गरेका छन्। भनेपछि एमालेका सांसदहरू एमालेको सांसद हुँदै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मिल्छ कि मिल्दैन? कुन चाहिँ संसदीय कानुनले यो कुरालाई सपोर्ट गर्छ?
होइन, किन मिल्दैन? संविधानको धारा 76को 5 भनेको त स्वतन्त्र सांसदले बहुमत पुर्याएर प्रधानमन्त्री बन्यो।
कुन संविधानले सपोर्ट गर्छ? होइन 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 होइन, मैले गलत व्याख्या गरेँ होइन।
तपाईँले त्यसलाई गलत व्याख्या नगर्नुहोस् महेशजी।
संविधानको 76(5) के भन्छ भने 76(2) को समेत कोट गर्दै त्यहाँ के लेखिएको छ भने संसदीय दलको नेताको हैसियतले कसैले बहुमत पुर्याउन नसकेको अवस्थामा कुनै व्यक्ति एकदम पपुलर हुनसक्छ।
होइन, तपाईँले पनि त बहुमत पुर्याएर प्रधानमन्त्री बन्न सक्नुहुन्छ संविधानको धारा 76(5) अनुसार।
एकछिन सुन्नु न, हो, कुनै पपुलर व्यक्ति, कुनै एउटा राष्ट्रिय व्यक्तित्वहरूले दलहरूलाई विश्वासमा लिए भने ठिक छ, हामी फलानु दलको संसदीय दललाई विश्वास गर्दैनौँ तर फलानु व्यक्तिले गर्छौँ भनेर कुनै इन्डिभिजुअल व्यक्तिले बहुमत प्राप्त गर्न सक्ने एउटा झिनो सम्भावनालाई त्यसले व्याख्या गरेको होइन। र प्रधान अब दलका हिसाबले बन्ने हो नि, केपी ओलीले बहुमत पुर्याउनु भयो किनभने एमाले र जनता समाजवादी पार्टीको समर्थन दलगत यता प्रतित्व रह्यो। अब सङ्ख्याका आधारले देउबाजीलाई पुग्यो भनेपछि जाल साँची र षड्यन्त्रको प्रक्रियामा त्यो कुरा गरेर एमाले आफ्ना
होइन, जालसाजी र षड्यन्त्रमा त प्रधानमन्त्री लाग्नु भएको छ, धेरैको आरोप छ, तपाईँले हेर्नु भएको छ।
कसरी लाग्नु भएको छ? सुन्नु न, शेरबहादुर देउवाजीसँग बहुमत छैन भन्ने कुरा म तपाईँले एउटा मात्रै आधार दिन्छु। एमालेका 23 जना सांसदहरूलाई कारवाही गरेर निकालिदिए पछाडि शेरबहादुर देउवाजीलाई भोट हाल्न जानु पाइन्छ त? त्यो नैतिकता रहन्छ उहाँहरूको संसद पोस्ट नभएपछि?
होइन, शेरबहादुर देउवालाई त बहुमत पुर्याएर उहाँहरू त अदालतमा सशरीर उपस्थित भइसक्नुभयो नि त।
भनेपछि
अब त अदालतले प्रधानमन्त्री बनाउने हो नि त अब त।
कसरी बहुमत पुऱ्यायो क्या? अर्काको परिवारलाई हिसाब गरेर मेरो परिवार भनेर अंश दाबी गर्न मिल्छ?
होइन, 146 जना सांसदले हस्ताक्षर गरिसके शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेर।
उहाँले सुन्नु न, शेर 146 भित्र हाम्रो 23 जना घटाइदिनुहोस्, उपेन्द्र यादवजीको 12 जना घटाइदिनुहोस्।
होइन, अहिले त हस्ताक्षर भइसक्यो नि त। अब पछि विश्वासको मत लिँदाखेरि तपाईँका सांसदहरूले उहाँलाई मतदान गर्न नपाउला, तपाईँहरूले कारवाही गर्नुहोला, निलम्बन गर्नुहोला, तर अहिले त प्रधानमन्त्री बनाउनको लागि हस्ताक्षर भइसक्यो नि महेशजी।
अहिले संसद अहिले संसद विघटनको प्रक्रिया अगाडि बढेको कारणले, उहाँलाई कारवाही नभएको कारणले उहाँहरूको जीवित अस्तित्व छ संसदको हिसाबले। यदि उहाँहरूले सदनमा आफ्नो उपस्थिति देखाउनु पर्ने अवस्थामा उहाँहरूको संसदको हैसियतले जीवित अस्तित्व त्यहाँ रहँदैन। यति कुरा संसदीय व्यवस्थाको वकालत गर्ने शेरबहादुर देउवाज्यू लगायतका काङ्ग्रेसका मूर्धन्य व्यक्तित्वहरूले कुरा बुझ्नु भएको छ, नबुझेको होइन। अब सवाल के हो भने केपी ओलीको नेतृत्वको सरकारले चुनावमा जाने कि देउबाको नेतृत्व सरकारले चुनावमा जाने, यो बाहेक अरूमा विकल्प देख्दिनँ। यदि ल कल्पना गरौँ देउबाको सरकार बनाउने प्रक्रिया अगाडि गएको भए 35 दिनभित्र उहाँले विश्वास मत दिन सक्नुहुन्थ्यो, लिन सक्नुहुन्थेन। त्यसो हुँदाखेरि त संसद विघटन फेरि गर्नु पर्थ्यो। भनेपछि केपी ओलीले गरेको संसद विघटन चाहिँ बेठिक हो, देउबाले गरेको संसद विघटन चाहिँ ठिक हो भन्ने कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीप्रति विष वमन गर्ने र एक खालको जुन अभियान चलाएका व्यक्तिहरू, त्यो चाहे त्यो कानुन व्यवसाय भन्नुहोस्, चाहे त्यो नागरिक समाज भन्नुहोस्, चाहे त्यो अनेक बुद्धिजीवीका नाममा प्रकट भएका चाहिँ अराजक भन्ने त्यो हुन्छ नि, एउटा इन्टेलेक्चुअल एनार्किजम भन्छ क्या, एकदम बौद्धिक अराजकतावादी तत्त्वहरूको यो दृष्टिकोण हो। त्यस भएको हुनाले अहिले जे प्रक्रियामा अगाडि गएको छ निर्वाचनको प्रक्रिया, आजको मुलुकको निकास त्योभन्दा अरूमा देख्दिनँ।
होइन, अदालतले परमादेश जारी गरिदियो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदियो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर?
यो एकदम असंवैधानिक कदम हुन्छ। किनभने सुन्नु न, 30वटा अदालत
कसरी असंवैधानिक हुन्छ? अदालतले त स्पष्ट रूपमा केपी शर्मा ओलीको हरेक कदमलाई असंवैधानिक भनेको छ।
हो हो हो
अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर संविधानलाई बचाउन अदालतले निर्णय गर्यो भने
हो। अब म यहीँ तपाईँले भनेको यही प्रश्नमा म केन्द्रित हुन चाहन्छु। 5वटा फैसलाहरू लगातार सरकारको विरुद्ध न्यायालयले बोल्यो। शक्ति पृथकीकरण भने के हो?
कार्यपालिकाको अधिकार के हो, न्यायपालिकाको अधिकार के हो, व्यवस्थापिकाको अधिकार के हो, कार्यपालिकाको हरेक निर्णयहरूलाई न्यायपालिकाले अङ्कुश लाउन मिल्छ कि मिल्दैन, न्यायपालिकाले कानुनको व्याख्या गर्ने हो कि होइन, होइन, यी तमाम कुरा आज उठेका गम्भीर प्रश्नहरू हुन्। एउटा कुरा। दोस्रो कुरो, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन खालको चाहिँ नि संसद विघटन गरेर निर्वाचनको प्रक्रियामा अगाडि जानुभएको छ, त्यसमा चाहिँ नि शेरबहादुर देउवाल प्रधानमन्त्री बनाइदियो भने के गर्ने भन्ने जुन प्रश्न तपाईँले गर्नुभयो, 30वटा मुद्दा चाहिँ अहिले मुद्दाहरू छन्। 30वटा मुद्दामा 5-6वटा मुद्दा शेरबहादुर देउवाल प्रधानमन्त्री बनाइयोस् भन्ने छ, 5-6वटा मुद्दा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइयोस् भन्ने छ, होइन, अरू 17-18वटा मुद्दा संसद पुनर्स्थापना गरियोस् र केपी ओलीको सरकारलाई 76-3 को सरकार मान्यता दिएर त्यहाँ चाहिँ विश्वासको मत ल्याउने खालको एउटा वातावरण 76-4 को अभ्यास गरियोस् भन्ने छ। यी तमाम विषयमा शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री बनाइयोस् भन्ने मुद्दा पेशीमा चढ्यो। बाँकी मुद्दा किन पेशीमा चढेन त भन्दाखेरि यो मुद्दाको फैसलाका आधारमा बाँकी मुद्दाहरूलाई चाहिँ छलफल गरिनेछ भन्ने ढङ्गले न्यायालयले निर्णय गरेको छ भनेपछि यसमा अलिकति बदनियत देखिन्छ, होइन। तर म तपाईँलाई के कुरा मलाई के कुरा विश्वास लाग्छ भने आजको फैसलाको अन्तर्य हेर्दाखेरि संसद विघटनको प्रक्रियामा गएको, निर्वाचनको मिति घोषणा भएको यो अवस्थामा प्रधानमन्त्रीले मन्त्रीपरिषद पुनर्गठन गर्न हुँदैन भन्ने जुन पोर्टफोलियोमा आजको फैसलामा आएको छ, यसबाट चाहिँ संसद विघटनको प्रक्रिया र निर्वाचनको प्रक्रियालाई अदालतले स्वीकारेको जस्तो देखिन्छ।
त्यस भए प्रधानमन्त्री मन्त्रीमण्डल पुनर्गठनको कुरा गर्दाखेरि गल्ती गर्नुभएको हो त्यतिखेर। यो निर्णय प्रधानमन्त्रीले एकदम मन्त्रीहरूलाई छ नि जसरी पुनर्गठन गरेर हेरफेर गर्नुभयो त्यो त गलत हो नि त।
होइन, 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 यो कुतर्क हो। किनभने सुन न, किन कुतर्क हो भने योभन्दा अगाडिका वकिल साहबहरूका सुन्नु न, यो त्यो त सुन्नु न, योभन्दा अगाडिका वकिल साहबहरूका बहस पनि, त्यो त योभन्दा अगाडिका वकिल साहबका बहसहरू पनि सुने मैले, होइन।
कसरी कुतर्क हुन्छ? प्रधानमन्त्रीले जे पाए त्यही गर्न मिल्छ भनेर संविधानको भावना अनुसार, स्पिड अनुसार प्रधानमन्त्री हिँड्नु पर्दैन। संविधानलाई कुन चाहिँ नि संविधानलाई निम्त्यान पार्ने भनेपछि
हामीले के भन्यौँ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर वकालत गऱ्यौँ त संविधान निर्माण गर्दा, माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्यो, यही काङ्ग्रेस हो संसदीय व्यवस्थामा वकालत गर्ने। संसदीय व्यवस्थाको आज हामीले चाहिँ जुन वेस्ट मिनिस्टर सिस्टमको जुन अभ्यास गरिरहेका छौँ त्यसमा भनेको त प्रधानमन्त्री सर्वेसर्वा हो। प्रधानमन्त्रीले मन्त्रीमण्डलको पुनर्गठन गर्ने कुरा, त्यसको चाहिँ नि विघटन गर्ने कुरा, त्यसलाई चाहिँ नि फेरबदल गर्ने कुरा प्रधानमन्त्रीको निहित अधिकार हो। त्यो कार्यपालिकाको एउटा चाहिँ नैसर्गिक अधिकार हो। यो अधिकारमाथि न्यायपालिकाले प्रश्न गर्न पाइँदैन, किनभने मैले अहिले पनि भने कसरी पाउँछ
किन पाउँदैन? न्यायपालिका चुप लागेर बस्ने।
74 असोज, म फेरि तपाईँलाई
नेपालको इतिहास हेर्नुहोस् त, राजाको कदमलाई न्यायपालिकाले खारेज गरेको छ निर्णयलाई।
त्यो फरक कुरा हो। राजाको कदम त पूर्ण रूपले
हाम्रो देशमा छ नि न्यायालय भनेको जनताको पक्षमा छ है, र न्यायलाई आज हामीले छ नि गलत रूपमा व्याख्या नगरौँ।
त्यो त सुन्नु न, राजाको
न्यायपालिकाका निर्णयहरू सही छन्। महेश
त्यो त सुन्नु न, राजाको कदम त संविधान विपरीत, कुनै जनताद्वारा अनुमोदित नभएको, कुनै निर्वाचनको प्रक्रियाबाट नआएको, संविधान र लोकतान्त्रिक पद्धतिले कु गरेर आएको राजाको कदम विरुद्ध त्यतिखेरको न्यायालयले जुन हिम्मत गर्यो हो, त्यसलाई त हामीले त्यसलाई त ठुलो सम्मान गर्यौँ।
शाही आयोग खारेज गरे होइन अदालतले, त्यतिखेर तपाईँले वाह भनेको होइन, न्यायमूर्तिहरूको तपाईँले सम्मान गरेको होइन, अभिनन्दन गरेको होइन।
तर आज सुन्नु न, त्यो त सुन्नु न,
अनि अहिले आएर तपाईँहरू आफ्नो पक्षमा निर्णय नहुँदाखेरि न्यायमूर्तिमाथि खनिने
त्यतिखेर जनताको सार्वभौम सत्तालाई स्थापित गर्ने कुरा र लोकतान्त्रिक पद्धतिलाई बसाल्ने कुरामा न्यायालयले ठुलो हिम्मत गर्यो। आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमाले प्रतिको रिस आग्रह पोख्ने ढङ्गले जुन खालको एउटा क्याम्पेन गरिँदैछ त्यसको वाहकको रूपमा चाहिँ अदालत नआओस् भन्ने कुरामा हाम्रो ध्यान आकर्षण हो। र प्रधानमन्त्रीले चाल्नुभएको कदम चाहिँ पूर्ण रूपले संवैधानिक छ र कार्यपालिकाले सुन्नु न, कार्यपालिकाले सरकार
होइन। सबै कुरा प्रधानमन्त्रीले गरेको सही छ। तपाईँ छातीमा हात राखेर भन्नुहोस् आज संविधान विपरीत संविधानको छ नि स्पिरिट र भावना अनुसार प्रधानमन्त्री चल्नु भएको छैन, राष्ट्रपति चल्नु भएको छैन।
होइन, संविधानको के चाहिँ सुन्नु न, संविधानको के कुरा सुन्नु न,
यत्रो आलोचना भइरहेछ चौतर्फी रूपमा राष्ट्रपति र प्रधानमन्त्रीको। उहाँहरू निरङ्कुशतावादी हुनुभयो, तानाशाह बन्न खोज्नुभयो, संविधानलाई समाप्त पार्न खोज्नुभयो,
संविधानको के कुरा चाहिँ नि, संविधानको के कुरा चाहिँ उहाँले बरखिलाफ जानुभयो त होइन? अघि एउटा वकिल साहबको मैले कुरा सुने, प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, राष्ट्रपति सुन्नु न, राष्ट्रपतिज्यू कहाँ गएर चाहिँ मैले संसद पुनर्स्थापना गरेर के अरे विघटन गरेको कुरा बेठिक भयो हजुर भनेर माफी माग्नु पऱ्यो।
राजीनामा दिनु पर्यो केपी शर्मा ओलीले।
त्यसो भन्ने साथीले त बेलुका घर गएर शिरमै मिठो भात खानु पऱ्यो, गल्ती भयो हजुर भन्नु पऱ्यो, माथि गएर डोरी लाएर झुन्डिनु पऱ्यो, झुन्डिनुहुन्छ उहाँहरू। पोलिटिक्समा आत्महत्या र आत्मसमर्पण भन्ने कुरा असम्भव हुन्छ। हामी हाम्रो पार्टीको नीति सिद्धान्त विचार अनि के गल्ती गर्नुभयो भने प्रधानमन्त्रीको विरुद्ध तपाईँ विश्वासको मत ल्याउन सक्नुहुन्न, के अरे अविश्वासको प्रस्ताव ल्याउन सक्नुहुन्न, प्रधानमन्त्रीकोलाई दिएको विश्वासको मत फिर्ता गर्न सक्नुहुन्न, के अरे सदनभित्र राष्ट्रपतिज्यूले दिएको समयभित्र आफ्नो बहुमत पुर्याउन सक्नुहुन्न, नयाँ वैकल्पिक सरकार दिन सक्नुहुन्न, राष्ट्रपतिको कदम एकदम बेठिक छ, हामी चाहिँ एकदम के अरे महाभियोग ल्याउँछौँ भनेर अघिल्लो दिन स्याल उहाँ गर्नुहुन्छ, भोलिपल्ट फेरि कुहिरो एकदम कुहिरी मण्डल भएर चाहिँ राष्ट्रपतिज्यू कहाँ चाहिँ जानुहुन्छ, संसदीय प्रणाली अवलम्बन गर्नुहुन्छ, अर्का पार्टीको सांसद चोरेर ल्याउनुहुन्छ, हिम्मत छ भने एमालेलाई फुटाएर लैजानु 40% पुऱ्याएर, हिम्मत छ भने अब राजीनामा दिएर लाउनु होइन।
होइन, प्रधानमन्त्रीले त गल्ती गरेर हाम्रो देशमा छ नि सिस्टमलाई कमजोर पार्नुभयो, त्यो कुरा तपाईँले भन्नुपर्छ नि। होइन, प्रधानमन्त्री पार्टी फुटाउनु भएको छैन, जसोमा फुटाउनु भएन, महन्त ठाकुरलाई लिएर सरकार बनाउँदाखेरि आज हालत के भयो?
जनता समाजवादी पार्टी त एमाले हिजो फुटाउनु भयो भनेर एकताका गीत गाउने साथीहरूले आज जनता समाजवादी पार्टी नफुटेको कारणले फेरि अर्को गीत गाउँदै हुनुहुन्छ। गीतको भाका चाहिँ के मौसम पछि फेर्न पाइन्छ? हिजो प्रधानमन्त्रीले उपेन्द्र यादवजीको पार्टी फोर्न आँट्नु भयो भनेर जसले स्याल हुइया गरेका थिए, आज महन्त ठाकुरको पार्टी फोर्न नभएकोमा यिनीहरूलाई रात दिन निन्द्रा लागेको छैन। निर्वाचन आयोगका निर्णयहरू फैसलाहरूप्रति यिनीहरू जुन ढङ्गले कठोर ढङ्गले प्रस्तुत हुँदैछन्, आज
आज पाँच दलका शीर्ष नेताको वक्तव्य आइसक्यो, देश गम्भीर सङ्कटमा छ, हामी चुप लागेर बस्दैनौँ, केपी शर्मा ओलीलाई जसरी पनि हटाउँछौँ भनेर पाँचजनाले भन्नुभएको छ।
महन्त ठाकुरले होइन, मैले अहिलेको प्रश्नको जवाब तपाईँले दिन्छु।
शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव।
त्यही त महन्त ठाकुरजीले पार्टीको फर्मल निर्णय गरेर उहाँहरूको 32 जना सांसदमध्ये 20 जना सांसदहरूले यो सरकारलाई समर्थन गरेर केपी ओलीमा आउने कुरा चाहिँ अवैधानिक हुने, 12 जना सांसदहरू र अल्पमतको निर्णयका आधारमा शेरबहादुर देउवालाई अवैधानिक सिर्जना गरेको कुरा चाहिँ वैधानिक हुने, 5 जना पूर्व प्रधानमन्त्रीज्यूहरू जसको चाहिँ हैसियत खुट्टी देख्दै चाल पाइयो भन्छन् नि होइन, आँगन टेढो न त नजान्ने उसको आँगन टेढो भने जस्तो उहाँले जुन एउटा तरिका अप्नाएर सार्वजनिक अहिले यहाँ भुपूहरूको राज्य चलिरहेको छ क्या, भुपू प्रधानमन्त्रीहरू, भुपू प्रधान न्यायाधीशहरू, भुपू निर्वाचन आयोगका पदाधिकारीहरू भनेपछि हाम्रो मुलुक त भूत प्रेत होइन हुन्छ नि, नन्दी भिरिङ्गी कसिङ्गर भूत प्रेतहरूले चाहिँ जुन ढङ्गले हस्तक्षेप गर्न खोजेका छन्, आज नैतिक रूपमा भोपू प्रधानमन्त्रीज्यूहरूले होइन नैतिक रूपमा बोल्ने अधिकार छ उहाँहरूसँग।
होइन, भुपूहरूको भूमिका छैन, उहाँले देशको परिवर्तनमा काम गर्नु भएको छैन। किन छैन?
उहाँहरू आज वैदिक हस्तक्षेपको कुरा गर्नुहुन्छ।
पूर्व प्रधानमन्त्रीहरूले बोल्न नमिल्ने, शेरबहादुर देउवा प्रचण्डले बोल्न नमिल्ने?
नेपालको चुच्चे नक्सालाई गम्साले छोपेर कुरा गर्ने, सानो सङ्कट आउँदाखेरि मित्र राष्ट्रका राजधानीहरूमा धाएर जाने, अनि त्यस पछाडि पटक पटक प्रधान राष्ट्र के अरे राजाका पाउमा लगेर नेपालको लोकतन्त्र सुम्पिने, अनि राजाका पाउमा गएर निवेदन दिएर चाहिँ नि प्रतिगमन आधा सच्यो भन्न जाने, उहाँहरूका यी इतिहासलाई हामीले गम्भीर ढङ्गले हेऱ्यौँ भने केपी ओलीलाई उहाँहरूले जति दोष लाउनु भएको छ योभन्दा 20 गुणा दोष उहाँलाई लाउन सकिने ठाउँ छ।
नेपालको राजनीतिमा सबैभन्दा कमजोर प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो आज।
त्यसो भएको हुनाले
हेर्नुहोस् त हालत,
कसरी कमजोर हुनुभयो केपी शर्मा ओली? सुन्नुहोस् तपाईँ,
दुई तिहाई मतको प्रधानमन्त्रीको हालत आज पाँचजना आफूसहित मन्त्री लिएर बस्न परेको छ।
त्यो त सुन्नु न, म तपाईँलाई एउटा उदाहरण दिन्छु।
अदालतले कस्तो झापड हान्यो होला।
नेपालको 47 सालको कमजोर होइन, केपी ओली त इतिहासको सबभन्दा बलियो प्रधानमन्त्री हो।
त्यति कमजोर प्रधानमन्त्री तपाईँले आजसम्म देख्नु भएको थियो इतिहासमा? कसरी बलियो हुनुहुन्छ? उहाँसँग को छ आज देखाउनुहोस् मलाई।
गिरिजाप्रसाद कोइराला 51 सालमा जुन प्रधानमन्त्री हुनुभयो, 49को गभर्मेन्ट पछाडि 51 सालसम्म, त्यतिखेर उहाँले 3 वर्ष 8 महिना खानुभएको थियो। नेपालको 70 वर्षको इतिहासमा सबभन्दा लामो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुभयो र अहिले त्यो रेकर्ड प्रधानमन्त्री केपी शर्मा ओलीले तोड्दै हुनुहुन्छ। केपी ओलीको विरुद्ध संसदमा वैकल्पिक सरकार दिन सक्ने हिम्मत कुनै नेतासँग छैन, बहुमत पुर्याउन सक्ने हिम्मत कुनै नेता छैन।
किन छैन? शेरबहादुर देउवाले बहुमत पुर्याएर प्रधानमन्त्री बन्नुभयो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर? महेशजी
बहुमत प्रधानमन्त्री शेरबहादुरले बहुमत त पुर्याउने त यो कुनै परिकल्पना गर्न सकिन्न।
पुर्याउनुहुन्छ, शेरबहादुर देउवासँग बहुमत छ आज।
एमालेका सांसदहरूलाई चोरेर काङ्ग्रेसले आफ्नो हिसाबमा राखेर बहुमत पुर्याउने हो भने त म त दुई तिहाई पुर्याइदिन्छु। ल काङ्ग्रेसभित्र सुन्नुहोस्, रामचन्द्र पौडेल सुन्नु न, काङ्ग्रेसभित्र रामचन्द्र पौडेल के त सुन्नु न, अब म हाम्रो प्रधानमन्त्रीको दुई तिहाई पुर्याइदिन्छु म तपाईँलाई, तपाईँको क्वेसन जाने।
होइन, प्रधानमन्त्री बन्दाखेरि शेरबहादुर देउवाले बहुमत पुर्याउनु भयो भने के गर्नुहुन्छ तपाईँ त्यतिखेर? तपाईँकै पार्टीका नेताले हस्ताक्षर गरिसके।
रामचन्द्र पौडेलभित्र 23 जना सांसदहरू ठुलो असमझदारी राखेर बस्नु भएको छ। रामचन्द्र पौडेलहरू देउबासँग पार्टीभित्र उहाँहरूका सुन्नु न अनेक सङ्कटहरू प्रकट भइरहेछ, बाहिर फर्मल कुरा छोड्नु न।
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु रामचन्द्र पौडेल अगाडि बढ्नु भएको छ।
माओवादीभित्र 25-26 जना सांसदहरू ठुलो विद्रोह गर्दै हुनुहुन्छ होइन। उपेन्द्र यादवजी त मन्त्री माग्नको लागि प्रतिनिधि बालटारमा पठाएको कुरा मैले तपाईँलाई भनिसकेँ। बाबुराम भट्टराई प्रधानमन्त्री खानु पर्ने बालटार गएको कुरा अहिले कार्यक्रममा मैले तपाईँलाई भनिसकेँ। भनेपछि यो सबै खेल शेरबहादुर देउवाजी र प्रचण्डजीले गरेको जस्तो खेल प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने हो भने हामीसँग दुई तिहाई हुन्छ। हामी त संसदीय पोलिटिक्समा यो फोहोरी खेल नखेलौँ भन्ने कुरा नि।
होइन, तपाईँले के गर्नु भएन महेशजी? यो सरकार बचाउनुको लागि तपाईँले के के गर्नु भएन? संसद अपहरण गरेको होइन,
यो सरकार बचाउनको निमित्त गरेको होइन। हामीले जनता समाज सुन्नु
इतिहास साक्षी छ। तपाईँले जनकपुरदेखि सांसद ल्याउनु भएन कि महोत्तरी पुग्नु भएन कि तपाईँ कहाँ पुग्नु भएन?
न, अब यो एकदम के त सुन्नु न, यसलाई अब अराजनीतिक शब्द प्रयोग गरेर छलफल गर्ने भने एक ठाउँमा पुगेला होइन।
भक्तपुरमा लडेर रिसोर्टमा लडेर सांसद थुन्नु भएन कि?
हामीले जनता समाजवादी पार्टी र नेकपा एमालेको बिचको सहकार्य र गठबन्धनलाई मजबुत बनाउनको निमित्त उहाँहरूका निर्णय प्रक्रिया र उहाँहरूका छलफलहरूमा त्यसलाई चाहिँ सहभागी हुने, व्यवस्थापन गर्ने लगायतका विषयमा म सहभागी भएँ। कतिपय साथीहरू एमालेसँग आबद्ध हुन चाहेर यो सरकारमा सहभागी हुन चाहेको कारणले उहाँहरूलाई सहयोगीको रूपमा मैले भूमिका खेलेँ। र आज तपाईँ एमालेका सांसदहरू पहिलो गएर यतापट्टि डिभोर्स नगरिकन देउवालाई प्रधानमन्त्री बनाउन जुन भूमिका खेल्नुभयो त्यसलाई चाहिँ जायज भनेर तर्क गर्ने, अनि जनता समाजवादी पार्टीका सांसदहरू केपी शर्मा ओली र नेकपा एमालेसँग सहकार्य गरेर नयाँ गठबन्धनको प्रक्रियामा अगाडि बढ्ने र मधेस आन्दोलनका तमाम मुद्दालाई सम्बोधन गर्ने विषयमा जाँदाखेरि चाहिँ त्यसलाई अराजनीतिक टिप्पणी गर्ने भनेको चाहिँ यो राजनीतिक दरिद्रता सकिएका कथित बुद्धिजीवीहरूले लगाएका आरोप हो।
होइन, मधेसको के माग पुरा भयो आज? महन्त ठाकुरको समूह सरकारबाट बाहिरिनु पर्यो, आज अदालतले खाइदियो मन्त्री भयो।
मधेसको मागका सन्दर्भमा जुन नागरिकतासित सम्बन्धित अध्यादेश थियो त्यसलाई आज अदालतले रोकिदिएको छ। मधेसका तमाम झुटा मुद्दा लागेका साथीहरूको मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढिरहेको छ। मलाई लाग्छ यस विषयमा पनि भोलि अदालतमा प्रश्न उठाउलान् र रोक्दैलान्। यसबाट के बुझिन्छ भने आज नेपालका न्यायालयहरू पनि सम्भ्रान्त वर्गका र एउटा निश्चित सामन्तवादी सोच भएका मान्छेहरूको चाहिँ प्रभावमा छ र उसले दलित, जनजाति, पछाडि परेको वर्ग, मधेसीहरूको समस्यालाई सम्बोधन गर्न सक्दैन कि भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। र अदालतलाई म अदालतका निर्णय र फैसलालाई सम्मान गर्दै म के कुरा भन्न चाहन्छु भने जुन ढङ्गले विद्रोह समाजमा प्रकट हुन खोजेको छ त्यो विद्रोहलाई चाहिँ समाधान गर्ने ढङ्गले हाम्रा कानुन र संविधानको व्याख्या अदालतले गर्नुपर्छ। त्यसलाई उजागर गर्ने र त्यसलाई विस्फोट गर्ने ढङ्गले अदालतका फैसलाहरू, न्यायालयका निर्णयहरू त्यो ढङ्गले जान हुँदैन। यो कुरामा न्यायालयले ध्यान दिनुपर्छ।
होइन, अदालतले त अङ्कुश लगाएको छ, प्रधानमन्त्रीले जे पाए त्यही गर्दाखेरि, तपाईँलाई अध्यादेश ल्याउँदाखेरि, होइन, संविधान विपरीत काम गर्दाखेरि अदालतले सही निर्णय गरेको छ नि त, जनताको पक्षमा, संविधानको भावना अनुसार।
अदालतका निर्णयहरू सुन्नु न, अदालतका निर्णयहरू एउटा त्यही मैले भने अलिकति इन्टेलेक्चुअल इनार्किजमका प्रभावमा पनि देखिन्छ कतिपय निर्णयहरू।
अदालतले त संविधानको व्याख्या गर्ने हो नि महेशजी,
कतिपय निर्णयहरू विभिन्न अनसिन शक्तिहरूको दबाब र प्रभावमा भएका पनि देखिन्छन्। यो त भोलि इतिहासले समीक्षा गर्ला। अब आज हामी एउटा स्वतन्त्र न्यायपालिकालाई सम्मान गर्ने लोकतन्त्रवादी शक्ति भएको हुनाले अदालतका निर्णय त मान्छौँ नै, मान्न परिहाल्यो होइन। तर अदालतका निर्णयहरूमाथि पनि गम्भीर प्रश्नहरू उठेका छन्, यसको गम्भीर समीक्षा हुन्छ। आज केपी शर्मा ओली र एमालेका विरुद्ध रिस उठेका मान्छेहरूले एउटा चाहिँ नि जुन आक्रोश व्यक्त गरिरहेका छन्, भोलि जब परिस्थिति ठन्डा हुन्छ त्यस पछाडि धेरै समीक्षा हुन्छ। र म फेरि पनि तपाईँलाई के भन्छु भने अबको परिवेश भनेको यो संसद न सरकार दिन सक्छ, न बजेट दिन सक्छ, न कानुन बनाउन सक्छ। यो संसद पुनर्स्थापना भएर केही गर्न सक्दैन।
किन गर्न सक्दैन? संसदले जे पनि गर्न सक्छ।
यो संसद पुनर्स्थापना भएर केही हुनेवाला छैन।
संसद पुनर्स्थापना भयो भने देशले निकास हुन्छ, राजनीतिक रूपमा छ नि निकास पाउँछ, देशमा धेरै समस्या समाधान हुन्छ।
अब निर्वाचनमा केपी ओलीको हुँदैन संसद सुन्नु, संसद पुनर्स्थापना भयो भने म तपाईँलाई बताइदिन्छु। संसद पुनर्स्थापना भयो भने के हुन्छ भन्दा केपी ओलीले फेरि विश्वासको मत लिने प्रक्रिया सुरु हुन्छ र जनता सुन्नु, जनता समाजवादी पार्टीको 20 जनाले हामीलाई मत दिने स्थिति हुन्छ।
उहाँलाई विश्वासको मत कसैले दिँदैन, उहाँ अल्पमत पर्नुहुन्छ फेरि।
हाम्रो पार्टीका केही सांसदहरू अनुपस्थित हुने स्थिति बन्छ, हामी पक्षमा बहुमत हुँदैन। त्यस पछाडि हामीले छोडिदिउँ र देउवातिर गयो भने देउवाका के हुन्छ, हाम्रो पार्टीको 23 जनालाई हामीले कारवाही गरेर निकाल्छौँ। जनता समाजवादी पार्टीका
तर शेरबहादुर प्रधानमन्त्री बनिसकेपछि उहाँले त संसद विघटन गर्न पाउनुहुन्छ नि त।
हो। अब यही कुरो आजको गुदी कुरो यही हो क्या, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर संसद पुनर्स्थापना गराएर हाम्रो पार्टीको विरुद्ध गठबन्धन बनाएर हाम्रो पार्टीलाई धुलो चटाउने अभियानका साथ केही व्यक्तिहरू लागेका छन्। त्यही व्यक्तिहरूको लहलहमा जुन खालको बहस र माहौल बन्दैछ, चुरो कुरो यही हो। अहिले तपाईँ सोध्नुभएको प्रश्नै आजको चुरो कुरो। आज हामी पनि पुच्छर लुकाएर भाग्नेवाला छैनौँ र यी गठबन्धन र महागठबन्धन जे बनाएका छन् यिनीहरूलाई एक्लै च्यालेन्ज गर्न सक्ने हैसियत हामीसँग छ।
तर केपी शर्मा ओलीले अब हाम्रो देशको राजनीतिमा केही गर्न सक्नुहुन्न।
74मा सुन्नु न, 70को निर्वाचनमा
उहाँले निर्णय गर्दाखेरि पनि धेरै विवादमा पर्नु भएको छ नि त विगतमा त।
त्यो त सुन्नु न, 70को निर्वाचनमा प्रचण्डले देशभरि सुनामी ल्याउँछु भन्दै हिँड्नुभयो, खरानी बनाउनु भयो नि आफ्नो पार्टीलाई। 74मा शेरबहादुर देउवाले बहुमत ल्याउँछु भन्नुभयो, सकिनु भयो नि होइन। उहाँले कति सिट जित्नुभयो, त्यही सिट जित्नुभयो नि। यो इतिहास छ नि त हामीसँग। भनेपछि आज फेरि देउवालाई सरकार बनाएर राज्य संयन्त्रलाई उपयोग गरेर चुनाव जित्ने भन्ने उहाँहरूको परिकल्पना यो सदर हुँदैन। र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जे प्रक्रिया अगाडि बढाउनु भएको छ, मलाई जहाँसम्म लाग्छ सम्मानित अदालतले त्यही प्रक्रियालाई साथ दिनेछ र हामी नयाँ निर्वाचनको माध्यमबाट नयाँ सदन निर्माण गरेर जानेछौँ र जनतामा फेरि एउटा सेवा गर्ने अवसरमा जानेछौँ।
त्यसमा माधव कुमार नेपाल अब तपाईँको पार्टीमै नफर्कने सम्भावना बढ्यो।
माधव नेपाल लगायतको टिम फर्किन्छ भन्ने कुरा म त अझ पनि आशावादी छु होइन। भोलिदेखि संसद हो, त्यो त संसद पुनर्स्थापनाको जुन एउटा चाहिँ नि भोलिदेखि बहस सुरु भएको छ होइन।
तपाईँले भन्नुभएको थियो एकता हुन्छ भने खोइ भयो एकता,
त्यसो भएको हुनाले ती 23 जना साथीहरूले उहाँको सिग्नेचर फिर्ता गर्नुपर्छ भन्ने ढङ्गले छलफल चलिरहेको छ। अब त्यो त सिग्नेचर फिर्ता गर्नुभन्दा अगाडि संसद विघटनको प्रक्रिया बेठीको भनेर प्रधानमन्त्रीले स्वीकार्नुपर्छ भन्ने ढङ्गले उहाँहरूबाट प्रस्ताव आएको छ।
सिग्नेचर फिर्ता भएन भने
अब यो पछिल्लो प्रस्तावलाई स्वीकार गर्ने स्थिति हुँदैन। आज यो संसदले काम गर्दैन, यो थारू गाई जस्तो भएको छ भनेर हामीले पटक पटक भनिसकेका छौँ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने एमालेका सांसदहरूले काङ्ग्रेसको मान्छेलाई प्रधानमन्त्री बनाउने ढङ्गले भूमिका खेलेर यो एमालेको एकता खोज्ने भनेको यो चाहिँ एकदम स्यालको सिङ खोजे जस्तो।
भूमिका त खेलिसक्नुभयो, 23जनाले हस्ताक्षर गरिसक्नुभयो,
त्यो भएर उहाँले हो, उहाँहरू अब 23 जनाले फिर्ता गर्नुहुन्छ, कतिजनाले फिर्ता गर्नुहुन्छ म अहिले तपाईँलाई होइन अहिले म भन्न सक्दिनँ।
फिर्ता गर्नु भएन भने के हुन्छ?
23 जना मध्ये सबैले नगर्नु होला, तर धेरै साथीहरूले त्यो सिग्नेचर फिर्ता गर्नुहुन्छ र पार्टी एकता प्रक्रिया ढिकै आउँछ कि केही चोइटेर गएर बाँकी आउँछ म भन्न सक्दिनँ, तर मूलभूत रूपमा एमाले एकतामा जान्छ र एमाले मजबुत हुन्छ।
माधवको नेपाल र झलनाथ खनाल बिनाको एमालेको तपाईँले परिकल्पना गर्न सक्नुहुन्छ? उहाँहरूको योगदान
त्यो त अब यो एउटा लोक सुन्नु न, एउटा लोकगीत छैन अहिले, तिमी जस्ता तिग्रे कति बिग्रिए भने जस्तो।
इतिहासमा हेर्नुहोस् त।
नेपालको कम्युनिस्ट आन्दोलन तपाईँ हेर्नुभयो भने सिपी मैनाली, राधाकृष्ण मैनाली, मोहन विक्रम होइन लगायतका धेरै मान्छेहरू उहाँहरू नहुँदा यो पार्टी रहँदैन भन्ने थियो, यो पार्टी रहेको छ। र मलाई फेरि पनि म के भन्न चाहन्छु भने झलनाथ खनाल अहिले उपचार गर्दै हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरूलाई हामीले शिरमा राखेर उहाँहरूलाई नेता मानेर ससम्मान भोलि बिदा दिँदाखेरि पनि एकदम मेडल लगाएर सिल्ड दिएर बिदा गर्न पाइयोस्, उहाँहरू यो पार्टी एकतामा आउनुहोस्। आउनु भएन भने एमालेलाई केही असर गर्दैन, जसले एमाले छोडेर जान्छ ती मान्छेहरू नेपालको राजनीतिक चित्रबाट हराएर जान्छ।
आज वक्तव्य आइसक्यो माधव कुमार नेपालको, केपी शर्मा ओलीको विरुद्ध हामी मोर्चाबन्दी गर्नुपर्छ, उहाँलाई जसरी पनि सरकारबाट हाल्नुपर्छ, भ्रष्टाचारी प्रधानमन्त्री हो, कुशासनको कुरा गर्नुभएको छ, राष्ट्रघातको कुरा गर्नुभएको छ, आज वक्तव्य पढ्नु भएन।
होइन, मोर्चाबन्दी त उहाँले गरिसक्नु भएको छ नि। उहाँ बालुवाटारको बाटो हुँदै प्रचण्डको गाडीमा लुकी लुकी देउवाको घर जानुहुन्छ, बुढानीलकण्ठ बालुवाटारमा जान सक्नुहुन्न होइन। योगेश भट्टराई, घनश्याम भूषाल, गोकर्ण विष्ट, भीम आचार्यले जुन एकता प्रक्रिया अगाडि बढाउनु भएको छ, जगन्नाथ आचार्य, विजय पौडेलहरू यिनीहरूलाई लखड्नुपर्छ, कुट्नुपर्छ भन्ने खालका अभिव्यक्ति दिनुहुन्छ। झलनाथ खनालले बिरामी भएको बेलामा अब मिल्नलाई आह्वान गर्नुहुन्छ पार्टी एकताको लागि, यो चाहिँ फेक हो भनेर जगन्नाथ विजय जस्ता अराजक मान्छेहरूले वक्तव्य दिन्छ भनेपछि माधव कमरेडहरूलाई यति यसरी उचालिँदैछ कि हाम्रो गाउँमा एउटा चाहिँ मूर्ख माइलो भन्ने व्यक्ति, ओ माइला दाई तपाईँ सक्नुहुन्छ सक्नुहुन्छ भनेर चङ्गा रुखमा अड्केछ, उचाल्दा उचाल्दा यति माथि पठाइदियो कि लडेर ढाडे भाँच्यो। अब उहाँलाई चाहिँ उहाँका उचाल्ने मान्छेले यति उचालिरहेछन् कि लडेर ढाड भाँच्ने पुऱ्याउँदैछन्। त्यसो भएर म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने सिङ्गो एमालेको एकतामा मुलुकको समृद्धि जोडिएको छ, मुलुकको भविष्य जोडिएको छ, जनताको परिवर्तनकामी शक्तिको चाहिँ उपलब्धिहरूको रक्षा गर्ने कुरा जोडिएको छ र नयाँ मुलुकको चाहिँ निकास जोडिएको हुनाले यो पार्टी एकताबद्ध बनाउने कुरामा माधव कमरेड र झलनाथ कमरेडले उचित भूमिका खेल्नुपर्छ। जगन्नाथ र विजय पौडेल जस्ता मान्छेहरूको बहकाउमा लाग्नु हुँदैन।
तपाईँ गृहमन्त्रीको लागि मरिहत्ते गर्नुभयो, केपी शर्मा ओली कहाँ गएर ढोग्नुभयो, भन्नुभयो मलाई मन्त्री बनाइदिनुहोस् भनेर तपाईँले प्रधानमन्त्रीको कुरा पनि मान्नुभयो होइन। पछिल्लो समय तपाईँ प्रधानमन्त्रीको बिचमा राम्रै कुराकानी भयो। अहिले आएर आज 20जना मन्त्रीको पद जाँदाखेरि तपाईँ खुसी हुनुभयो होला नि, मन्त्री बन्न नपाएको कुरा थियो नि तपाईँको त, त्यतिखेर तपाईँले मरिहत्ते गर्नुभएको थियो
अब यो सुन्नु न, आजको दिन यो प्रश्न एकदम असान्दर्भिक प्रश्न हो होइन।
होइन? तर पनि आजको दिन त मन्त्री गयो 20जनाको मन्त्री पद,
सुन न, मेरो कुरा सुन न, मेरो कुरा के हो भने इन्डिभिजुअल मैले लाभ पाउने नपाउने ठुलो कुरा होइन। इन्डिभिजुअल त्यो सुन्नु न, पहिले मेरो कुरा सुन।
तपाईँ त व्यक्तिगत स्वार्थको लागि त्यतिखेर केपी शर्मा ओलीसँग हुनुहुन्थ्यो नि त,
इन्डिभिजुअल रूपमा राजनीतिले जित्छ कि जित्दैन, मुलुकले जित्छ कि जित्दैन, मुलुक समृद्ध हुन्छ कि हुँदैन भन्ने कुरा ठुलो कुरा। व्यक्तिगत रूपमा मैले लाभ पाउँछु कि पाउँदैन भन्ने कुरो ठुलो कुरा होइन। राजनीति हार्यो भने, मुलुक हार्यो भने, जनताको समृद्ध हुने सपनाहरू चकनाचुर भयो भने मैले व्यक्तिगत रूपमा पाउने लाभको ठुलो कुनै ठुलो महत्त्व होइन। जहाँसम्म तपाईँले सोधेको कारणले म तपाईँलाई के भन्छु भने प्रधानमन्त्री केपी शर्मा ओली, विष्णु पौडेल लगायतका नेताहरू बसेर मेरो नाम महेश बस्नेत भनेर नाम सानो होइन, सातै प्रदेशबाट क्या, कर्णालीबाट को छ त, सुदूरपश्चिमबाट को छ, एक नम्बरबाट को छ, दुईबाट को छ, बागमतीबाट को छ भन्दा भएमध्येमा महेशै हो है आजको परिवेशमा गृह मन्त्रालय हाँक्न सक्ने भनेर डिसिजन भएको कुरा हो होइन। र त्यो डिसिजन भएर प्रधानमन्त्रीज्यूले गृह सचिवलाई भनेर महेशजीलाई पठाउँदैछु भनेर त्यो सबै कुरा तयारी भएको स्थिति हो। र अन्तिम बेलामा केही केही साथीहरूले त्यसलाई रोक्नुभयो। अब त्यो पनि होइन, त्यो कुरा आज म भन्दिनँ, किनभने आज यो सन्दर्भ होइन।
कसले रोक्नुभयो तपाईँ खुलासा गर्नुहोस्। होइन, तपाईँले त भनिसक्नु भएको थियो नि त।
आज सुन्नु न, आज यो सन्दर्भ होइन। अब सरकारले मन्त्री परिषदको पुनर्गठनको प्रक्रियामा अदालतले एउटा चाहिँ नि अन्तरिम आदेश दिइसकेको सन्दर्भमा यो विषय आजको विषय होइन। म फेरि पनि के भन्छु भने व्यक्तिगत ढङ्गले मैले पाउने नपाउने कुरा ठुलो कुरा होइन, होइन।
त्यसो भए तपाईँको नाम प्रधानमन्त्री तय गर्नुभएको थियो गृहमन्त्री बनाउन,
प्रधान गर्नुभएको थियो प्रधानमन्त्रीले जुन राजनीतिक खालका होइन, खगराजी त मेरो आदरणीय नेता हो, हाम्रो इतिहास बोकेको एउटा चाहिँ व्यक्तित्व हो, उहाँप्रति हाम्रो सदैव सम्मान छ।
खगराजी बन्नुभयो, तपाईँ बन्न सक्नु भएन नि त।
उहाँले जे भूमिका खेल्नु भएको छ त्यसलाई हामी सधैँ रेस्पेक्ट गरेका छौँ। मेरो इन्टेन्सन खगराज कमरेडप्रति होइन, प्रधानमन्त्रीका वरिपरि बसेर प्रधानमन्त्रीलाई कमजोर बनाउनु भूमिका कसैले खेलेका छन् कि भन्ने हाम्रो आशंका हो।
होइन, तपाईँले त बारम्बार प्रधानमन्त्रीको सचिवालयको आलोचना गर्नुभएको छ, सल्लाहकारको आलोचना गर्नुभएको छ, तपाईँले विष्णु रिमालको आलोचना गर्नुभएको छ, तपाईँले राजन भट्टराईको आलोचना गर्नुभएको छ।
होइन, सुन न, त्यो त्यो होइन त्यो कुरा म आज गर्न चाहन्न। त्यो मेरो आशंका मात्रै पनि हुनसक्छ। कहिलेकाहीँ मान्छेले आश हुन्छ नि, कहिलेकाहीँ बुझाइमा गलत पनि हुनसक्छ, उहाँहरूले साँच्चैको ठुलो योगदान दिँदा दिँदै पनि त्यो हुनसक्छ।
तपाईँले भन्नुभयो नि त सल्लाहकारहरूले मेरो नाम काटे भनेर।
म यति कुरा सुन्नु, म यति कुरा भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यूले जुन खालको राजनीतिक एउटा अभियान चलाउनु भएको छ, जुन खालको एउटा नेकपा एमाले मजबुत बनाउने अभियान चलाउनु भएको छ, यो मुलुकको समृद्धि र विकासको जुन खालको एउटा नेतृत्व गर्नुभएको छ र आज उहाँ एउटा चाहिँ नि राजनेताको रूपमा जुन स्थापित हुनुभएको छ, उहाँका असल प्रशंसकका हिसाबले, उहाँका अनुयायी र उहाँका समर्थकका हिसाबले हामीले जुन भूमिका खेल्न पाएका छौँ, इतिहासमा यो हाम्रो लागि गौरवको क्षण हो। मैले कुन पद पाउने नपाउने ठुलो कुरा होइन। र राजनीति भनेको चाहिँ यो त बागचाल जस्तो त हो नि, अथवा चाहिँ चेस जस्तो त हो नि। एउटा राजाले एउटा मन्त्रीलाई अनेकतिरबाट चेस दिन्छ नि।
होइन, तपाईँले भन्नुभएको थियो नि त मेरो बालुवाटारसँग सम्बन्ध विच्छेद भयो,
हाम्रो छैन, छैन, यो गलत कुरा हो। यो सब होइन, यो सब होइन, यो सब फेक समाचार हुन्।
तपाईँ रुष्ट हुनुहुन्थ्यो प्रधानमन्त्रीसँग मन्त्री नपाएको जोकमा।
अब कतिपय अनलाइन लेखेका फेक समाचारका बारेमा हामी छलफल नगरौँ। प्रधानमन्त्रीको राजनीतिक स्पिडसँग म 100% सहमत छु। प्रधानमन्त्रीले चाल्नुभएका कदमसँग म 100% सहमत छु। केही केही मान्छेहरू जो इन्डिभिजुअल मेरा विरुद्ध लागेका छन्, उनीहरूको कार्यशैलीसँग मेरो केही असन्तुष्टि हो, केही गुनासो हो। अब होइन, त्यस्तो छैन, छैन, गोकुलजीसँग पनि मेरो त्यस्तो केही छैन।
गोकुल बास्कोटासँग तपाईँको गुनासो हो?
के के छैन, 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 त्यो उहाँहरूसँग मेरो कुनै असन्तुष्टि छैन।
तपाईँको नाम काट्नमा गोकुल बास्कोटाको कति हात छ?
केही सीमित मान्छेहरू छन् दुई तिनजना, तिनीहरूसँग मेरो केही असमझदारी, असन्तुष्टि पनि होइन। उहाँहरूको केही कार्यशैलीप्रति मेरो असन्तुष्टि हो, होइन।
असमदारी को कोसँग छ बताउनुहोस् न, तपाईँ नाम भन्नुहोस् न तपाईँ।
अब त्यो मेरो आन्तरिक, अब सुन्नु न, आजको दिनमा मैले त्यो नाम भन्नु उचित पनि होइन र यो आजको जुन फैसला आएको छ यस पछाडि मैले यसलाई विषय बनाउने कुरा पनि राम्रो होइन।
त्यसो भए तपाईँ फेरि पनि मन्त्री बन्न चाहनुहुन्छ?
म मन्त्री, अब भोलि पोलिटिक्स गर्ने मान्छे पटक पटक मन्त्री भइएला अथवा नभइएला त्यो ठुलो कुरा होइन। म चाहिँ नेपाली जनताको मनमा बस्न चाहन्छु। मैले जहाँ जिम्मा दिएको छु त्यहाँ पर्फेक्ट काम गर्न चाहन्छु। आज महेश बस्नेतलाई हेर्नको लागि चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 गएर हेर्नुहोस्। आज महेश बस्नेतलाई हेर्नको लागि मैले इन्चार्जसिपमा भएको युवासँग हेर्नुहोस्। देशभरि केपी ओलीले सङ्कट पर्दा हजारौँ युवा उतार्ने हामी नै हो, होइन। देशभरि एउटा जन्म सिर्जना गर्ने भूमिका हामीले नै खेलेका हौँ। देशभरि साइबर सेना लगायतका असङ्ख्य उ गरेर सरकारको विरुद्ध चालेका षड्यन्त्र र मिसनहरूलाई असफल पार्ने भूमिका हामीले नै खेलेका छौँ। त्यस भएको हुनाले मेरो भूमिका मलाई जहाँ जिम्मा दिएको छ त्यहाँ हेर्नु पर्यो। अब मलाई जिम्मा नदिए ठाउँमा मेरो भूमिका हेरेर भएन र म चाहिँ प्रधानमन्त्रीको कदम र नेकपा एमालेको नीति सिद्धान्त र विचारमा चाहिँ बडो सुदृढ ढङ्गले अगाडि लागेको छु। र अब पार्टीको आन्तरिक जीवनमा नेतृत्वको प्रतिस्पर्धा हुन्छ, समकालीन साथीहरूले रिस गर्छन्, त्यो सामान्य कुरा हो। यो आज एउटा चरणमा आउला, अर्को चरणमा नआउला, छैन, छैन, यो गलत कुरा।
त्यसो भए तपाईँलाई मन्त्रीबाट रोक्न राष्ट्रपतिको पनि भूमिका छ।
राष्ट्रपतिज्यूले त मलाई यति धेरै चाहिँ नि मेरो सम्भावनाप्रति उहाँले मलाई सधैँ प्रोत्साहन दिनुहुन्छ। मैले चाहिँ राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूप्रति मेरो निकै ठुलो सम्मान छ, किनभने मेरो राजनीतिक जीवनमा उहाँले धेरै ठुलो चाहिँ मलाई हौसला दिनुभएको छ, प्रोत्साहन दिनुभएको छ, होइन। त्यस पछाडिका हाम्रा अरू नेताहरू सुभाष नेमाङ, ईश्वर पोखरेल, विष्णु पौडेल, होइन, शङ्कर पोखरेल, प्रदीप ग्यावली लगायतका नेताहरू मैले रेस्पेक्ट गर्ने नेताहरू हो, होइन। अब अर्को धारतिर भए पनि अब योगेश भट्टराई, घनश्याम भूषाल, होइन, लगायतका गोकर्ण विष्ट लगायतका नेताहरू मैले रेस्पेक्ट गर्ने नेता हो, होइन। राजेन्द्र पाण्डे, सुरेन्द्र पाण्डे, होइन, अब पशुपति चलाइ बित्नुभयो, उहाँहरूको कामहरूप्रति म सधैँ प्रभावित हो। त्यसो भएको हुनाले मैले अघिल्लो अग्रज पुस्तालाई जहिले पनि सम्मानै गर्छु, मेरो त्यसमा कुनै समस्या हुँदैन। केही केही साथीहरू मेरो विरुद्ध चाहिँ नि अलिकति लागेको जस्तो मलाई अनुभूति भएको छ, त्यो पनि ठुलो कुरा होइन, होइन, यो त सामान्य कुरा हो। यो समयक्रमसँगै यो कुरा पनि खण्डित भएर जान्छ। यो पनि हाम्रो सम्बन्ध फेरि मित्रतापूर्ण ढङ्गले अगाडि बढिहाल्छ।
Thank you so much Maheshji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद ऋषि, हस्, धन्यवाद यो अवसर।
नमस्कार।